हेलो नमस्ते सबैजना मेरा शुभचिन्तकहरूलाई स्वागत छ मेरो फेसबुक पेज त्यसै गरी युट्युब च्यानलमा। आज चाहिँ म रोल्पा होलेरी जाँदैछु। नेपालगञ्ज प्लेनमा नेपालगञ्जसम्म आएर अब चाहिँ आदरणीय हाम्रो गुरु दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई होलेरी लिएर जाँदै हुनुहुन्छ। भिडियो खिच्दा केही अप्ठ्यारो त हुन्न नि दाई? सम्झनाको लागि है। अनि मसँगै आज डान्सर बहिनी हुनुहुन्छ। बहिनी हेलो, के छ?
हजुर, ठिकै छु दिजु।
एकचोटि हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम बिनु थापा।
बिनु थापा डान्सर बहिनी। अनि म उहाँको घर दैलेख, मेरो घर दाङ, ददबाट आउँछ फेरि। हेर्नुहोस् आजको संयोग बडो मिठो छ। हामी चाहिँ रोल्पा होलेरीसम्म जाँदैछौँ साङ्गीतिक कार्यक्रमको लागि। रोल्पामा महोत्सव चलिरहेको छ। अनि फेरि मलाई मेरो सबै यात्राहरू तपाईँहरूसँगै होस् भन्ने चाहन्छु। सुख अनि दुःख तपाईँहरूसँगै साट्न चाहन्छु, बाँड्न चाहन्छु। त्यही भएर मैले फेरि भ्लग बनाइहालेको। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। कहाँबाट हेर्दै हुनुहुन्छ सबभन्दा पहिले कमेन्ट गरिहाल्नु होला है, एकदमै छिटो कमेन्ट गरिहाल्नु होला। र म चाहिँ हजुरहरूलाई के भन्छु भने जहाँ रहे पनि जस्तो रहे पनि आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। आफ्नो स्वास्थ्यभन्दा ठुलो संसारमा कोही भी नै है। सबभन्दा पहिला आफू स्वस्थ हुनुपर्छ अनि बल्ल अरू कुराहरू हुँदै जान्छ। म चाहिँ अब दाङ हुँदै के अरे तुलसीपुर हुँदै रोल्पासम्मको यात्रामा छु। मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। धन्यवाद। यो चाहिँ हाम्रो नेपालगञ्जबाट तुलसीपुर जाने हाइवे हो। एकदमै राम्रो बनिएको छ। पहिला पहिला यहाँ कस्तो दुःख थियो, एम्बुलेन्सहरूलाई पनि एकदमै गाह्रो हुने। हाम्रो चाहिँ तुलसीपुरबाट बिरामीहरू अलिक अप्ठ्यारो परिस्थिति हुने बित्तिकै नेपालगञ्ज नै पठाउँछ। तुलसीपुरबाट बुटोल, काठमाडौँ भन्दा पनि भैरवा भन्दा पनि नेपालगञ्ज नै हो स्पेसल्ली। अनि नेपालगञ्जबाट बल्ल फेरि यहाँ भएन भने अन्त लाने भनिदिन्छ। अनि त्यही भएर म आजभन्दा धेरै समय पहिला मेरो हजुरआमालाई लिएर अस्पताल आउँदाको त्यो बाटो सम्झिन्छु। अनि आजको यो बाटो बिस्तारै बिस्तारै नेपालमा पनि विकासले फन्को मारेकै छ, खुसी लाग्छ। अनि तपाईँहरू चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ है, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यदि यही ठाउँ आसपास अमेलियाबाट हामी भर्खरै खाना खाएर अगाडि बढेका छौँ। यो आसपासमा तपाईँहरूको घर छ, तपाईँहरूको परिवार छ भने यो भिडियो हेरिसकेपछि पक्कै पनि सम्झिनुहुनेछ। मैले नभने पनि तपाईँहरूले सम्झिनुहुनेछ भन्ने मलाई लागेको छ। अनि वनहरू चाहिँ आजभोलि एकदमै सबै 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 सुकेर झरेको छ। र अघि उता नेपालगञ्जबाट अमेलिया आउने बाटोमा चाहिँ आगो लागेर फेरि ध्वस्त भएर रहेछ। मैले खिच्न पर्ला भनेको थिएँ, बिर्सेछु। अनि अहिले भर्खरै भ्लग निर्माण गर्दैछु, हेर्दै गर्नुहोला तुलसीपुर हुँदै होलेरीसम्मको यात्रा।
गाडीमा मस्त गीत बजेको छ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। हामी आज रोल्पासम्मको यात्रामा छौँ। यतिखेर भने दाङ पुग्न लागिसकेका छौँ। दाङ हुँदै रोल्पा जाने क्रममा तुलसीपुर हुँदै जाने हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँ, सायद तपाईँहरू पनि हिँडिरहेको बाटो होला। यो चाहिँ दाङबाट रोल्पा जाने क्रमको बाटो हो।
फाइनली हामी चाहिँ दाङको तुलसीपुरै आइपुग्न लागिसक्यौँ।
दाङ उपत्यका देखियो है। अब हेर्नुहोस्,
यो चाहिँ हाम्रो दमार गाउँको जङ्गलबाट तिलक्यानले
तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हाम्रो दाङ उपत्यका देखिन्छ। हेर्नुहोस् त, धमिलो मौसम छ तर पनि देखिएको छ है। अब चाहिँ हामी सरर दाङ तुलसीपुर नै आइपुग्न लागिसक्यौँ।
शीतलपुर काट्यौँ हामीले। अब केही बेरमै हामी तुलसीपुर पुग्छौँ। तुलसीपुर पुगिसकेपछि रोल्पा पनि पुगिहाल्छौँ।
दर्शकबिन, यतिखेर हामी शीतलपुरदेखि तुलसीपुर जाने बेलाको उरहरी भन्ने ठाउँतिर आइपुगेका छौँ। एकदमै राम्रो छ यो ठाउँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ लगभग लगभग तुलसीपुर नै आइपुग्न लागिसक्यौँ। तुलसीपुर भनेको चाहिँ यस्तो राम्रो बजार छ कि एकदमै सम्म छ, जता गए पनि समथर ठाउँ, एकदमै रमाइला मान्छेहरू, असल ज्ञानी मान्छेहरू छन् यो तुलसीपुरमा। तपाईँहरूले यदि होइन जस्तो लाग्यो भने एकचोटि तुलसीपुर घुम्न गएर पनि थाहा पाउनुहुनेछ। यतिखेर चाहिँ हामी ठ्याक्कै तुलसीपुर आइपुग्नै लागिसकेका छौँ। रोल्पा पुगुन्जेलसम्म बाटोमा के के देख्छु, के के भेट्छु, सबै कुराहरू तपाईँहरूलाई देखाउने छु। त्यही भएर पनि भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। समय नभए पनि यसो क्लिक गरेर बसालेर सुन्नुहोला मैले के के भन्दैछु भनेर। तुलसीपुर शीतलपुर चोक आयो। अब चाहिँ हामी माथितिर लागिहालेका छौँ। यहाँबाट माथि जाने बेलामा शीतलपुर चोक हुँदै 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 के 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 चोकहरू छन् कि हाम्रो वीरेन्द्र चोक रे, बिपी चोक रे, यस्तो चोकहरू छन् धेरै। यहाँनिर चाहिँ हाम्रो शीतलपुरतिरबाट आउने मान्छेहरूको बजार हो यो। स्पेसली यो बजारमा सबै सामानहरू पाइन्छ। तुलसीपुरको एकदमै मुख्य बजार। यहाँ नुनदेखि सुनसम्म सबै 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 पाइन्छ। हामी अर्को चोक पनि क्रस गरिसकेका छौँ। तपाईँहरूलाई यो भिडियो हेरिरहँदाखेरि तुलसीपुर घुमे जस्तै हुनेछ। ल हेर्नुहोस्, हाम्रो तुलसीपुर कस्तो राम्रो छ। बोट बिरुवा हरिया छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो छाँटकाँट गरिएको छ। अनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ जेसी भनेर आयो फेरि अर्को चोक। ल हेर्नुहोस्।
यहाँ चाहिँ सेवा नै धर्म हो लेखिएको छ। यहाँ चाहिँ हाम्रो धेरै समय पहिलेदेखि नै निशुल्क पानी खुवाउनुहुन्छ कि यस्तो गर्मी दिनमा, त्यो पनि एकदमै चिसो। मैले त उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिएछु, एकदम राम्रो होस् भनेर। तपाईँहरूले दिनुभएको छ कि छैन त? तुलसीपुरको मुख्य सहर, मुख्य चोक है यो चाहिँ वीरेन्द्र चोक भन्थे पहिला पहिला।
हजुर सर, म तुलसीपुर पुगेँ दाइ।
ए
हजुर, बिजौरी बाटो थाहा छैन अरे।
घोराइतिर मोडियम कताबाट जाने हो र दाइ?
बिजौरी
बिजौरीबाट देख्नुभयो? सोध्दै जाने?
सोध्दैछु।
ए ए ए ल, आज चाहिँ पहिलोचोटि बिजौरीबाट जाने कुरो भयो। ल साथीहरू हेर्नुहोस् त, बिजौरीबाट पनि रोल्पा जाँदो रहेछ बाटो। भिडियो हेर्दै गर्नुहोस् है। आजभोलि फुलेको यो फुल छ नि रातो, यो देख्नुभयो तपाईँहरूले? यो चाहिँ आँखाले हेर्दा यति राम्रो देखिन्छ, तर फोनमा चाहिँ त्यति क्लियर र राम्रो आउँदैन। आँखाले चाहिँ साह्रै राम्रो देख्छ। हाम्रो तुलसीपुरमा पनि बाटो राम्रो बन्दैछ है, हेर्नु। बिजौरीबाट रोल्पा जाने बाटो हेर्नुहोस् है। तपाईँहरू यदि आउनुभयो भने बिजौरी चोकैबाट माथितिर लाग्नु पर्दो रहेछ। मैले त्यहीँनिर फेरि खिच्न बिर्सेछु, बाटो साटो सोध्न थालेँ अनि सोध्नै बिर्से, अरे यो खिच्नै बिर्सेछु। बाटो एकदमै राम्रो कालो रहेछ, भर्खरै पिच गरेको दामी बाटो रहेछ। रोल्पासम्म यस्तै रहेछ भने त हामी त एकैछिनमा फेरिले पुग्ने भयौँ। हेर्नुहोस् त क्या राम्रो बाटो।
दर्शकबिन, सधैँभरि राम्रो बाटो मात्रै हिँड्ने कहाँ छ र है। फेरि अप्ठ्यारो बाटो आइहाल्यो। एकछिन त साह्रै राम्रो बाटोमा हिँड्यौँ, फेरि केही बेरमा चाहिँ यस्तो अप्ठ्यारो बाटोहरू पनि जे होस् अलिकति के कच्ची बाटो अनि गाडी घान्द्राङ न गुन्द्रुङ हुनेवाला बाटोमा पनि हिँड्दैछौँ। हामीसँगै यात्रा गर्नुहोस्। यात्रा एकदमै रमाइलो भइरहेको छ। डाँडा काँडाको बिचमा हिँड्नुको पनि छुट्टै मजा छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई आजको भिडियो देखाइरहेको छु। हेर्नुहोस् त, यो कस्तो राम्रो ठाउँमा आइपुगेँ म। हिँड्दा हिँड्दै सिँगै डाँडा माथि नै आइपुगेँ। यहाँ आउँदा त अक्सिजनै कम होला जस्तो पनि हुँदो रहेछ, तर कति कतिखेर त गाडीले नतान्दो पनि रहेछ, कति कतिखेर एकदमै खतरा रहेछ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। ल हेर्नुहोस् है, कस्तो रमाइलो ठाउँमा ल्याएर आएको छु म तपाईँहरूलाई।
के हो? के म त त्यस्तै लाग्छ कसम, साँच्चै हो के? औ त्यो गाउँ कस्तो राम्रो छ हेर्नुहोस् त। यतानुको डाँडा पाखैबाट गोर्चा जाइन्छन् स्कुलमा। यो सरकारी स्कुल होला, हेर न कति अस्तव्यस्त छ के।
टाइम नि दाइ, हामी कस्तो लाग्यो ड्राइभिङ गर्दा दाइ?
ठिकै छ।
गाह्रो भयो?
हजुर।
मलाई फेरि अलि यो गाडी अप्ठ्यारो लाग्छ, नत्र चलाइदिन्थेँ। अहिलेसम्म चलाएन मैले। हुन त उस्तै उस्तै त होला नि होइन? यस्ता राम्रा साना सल्लाहकार हेर्नु त। वाउ, ठाउँ त घुम्न आउनलाई राम्रो हो बाबै, यहीँ बसेर दुःख गर्दा त 12 बज्छ। ल हेर्नु त कति उकालो हो के, हामी त कहाँबाट कहाँ आयौँ भन्ने कुरो थाहै छैन। अब गरेको छैन। ल हेर्नु, वनस्पतिहरू, विभिन्न वनस्पतिहरू रोपिएको छ यहाँ चाहिँ। स्पेसली सल्लाह कस्तो राम्रो रोपेको। र माथि जाँदैछौँ।
तल पनि बाटो।
ल है दर्शकवृन्द, यहाँ हामी त दुईवटा बाटो हुँदाखेरि पनि थाहै नपाएर अनुमान गर्दै हिँड्दै गरे, हामी कहाँ पुग्छौँ थाहा छैन। त्यही बेहुलालाई सोध्ने हुन्थ्यो, आउँदै हाल्न, अब के गर्नु।
पर्खिनु।
तर तिनीहरू आछन् जस्तो लागेन दाइ मलाई। छन् र? मभन्दा दाइ नै होला भनेर मैले सम्मान गरेर दाइ भनेको छु, फेरि मनमा नै यति बड्डीले पनि दाइ भन्नु मान्नु भएको छैन नि।
हजुर, कति साल हो?
कति साल तपाईँ?
49।
ए दाइ नै हो रहेछ, म 52। यो चाहिँ मेहेल गरे है, मेल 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 मेहेल भन्छन् नि, मेहेल खाने रहेछ यो। मैले चाहिँ थाहा पाएको थिएन है।
घाँस चाहिँ गाई गोरु बाख्राले खाने, दाना चाहिँ मान्छेले
ए घाँस चाहिँ गाई बाख्राले खाने, दाना मान्छेले खाने अरे। ल
पनि फर्किनु पर्ने भयो है।
अनि त्यही भएर अनि उहाँहरूको कारणले पनि गर्नै पर्छ।
कता आयौँ कि हामी?
कहाँ आयौँ के दैव, हे भगवान्, यो के ठाउँ आयो ल तपाईँहरूले चिन्नुहोस् त श्रोताहरू दर्शकहरू, हामी त हराइगयौँ। हेर्नुहोस् यो बाटो, एउटा बाटो छुट्टिएछ। त्यो गाडी फेरि कति ढिलो हिँड्यो नि, त्यसको कन्डिसन ठिक छैन क्या। कति राम्रो हो के हो यहाँ फेरि नि, यहाँ सबै उकालो चढेर आएपछि यहाँ फेरि दामी के, राम्रो बस्ती बसाल्न पाए हुन्थ्यो जस्तो के यहाँ फेरि। तर के को बस्ती बसाल्नु, यहाँ भया बस्ती त उठ्दै जाँदै गरे होला नि। मायालाई चट्ट नजर आँखीमा माया कलेजीमा मायालाई। ल हेर्नुहोस् है दर्शकहरू, कस्तो खतराको ठाउँ देखाउँदैछु मैले तपाईँहरूलाई। मैले निकै दुःखले यो भिडियो खिचिरहेको छु, तपाईँहरूले हेर्नुहोला भनेर। तर मलाई पनि थाहा छैन कि म रोल्पाको कुन ठाउँ आइपुगेँ भनेर। हेर्नुहोस् त, तपाईँहरूले पत्ता लगाउनुहोस् है। ऊ त्यहाँ स्कुल होला सायद, ठुलो छ। म त्यो स्कुलनिर पुग्ने बेला तपाईँहरूलाई अझ क्लियर गरेर खिच्छु। अनि तपाईँहरूले चाहिँ जे होस् यो रोल्पाको कुन गाउँ हो तपाईँहरूले भन्नुहोला। यो गोठ होला है, भरे यस्ता गोठ त अब यहाँ मात्रै देखिन्छन् भाइ, तलतिर त गोठ पनि घरभन्दा राम्रा हुन लागिसक्यो क्या। दाङतिर त घर गोठ बराबर हुन लागिसके। अब यहाँ चाहिँ गोठ भनेपछि फेरि छुट्टै खालको महत्त्व हुन्छ नि त। खेत खेतमा सबैले मल बोकिसकेका छन्, अब मकै छर्न पर्यो, सबैका बारीहरू जोत्न पर्यो। यहाँनिर गाडी आउँदैछ नि, त्यो चाहिँ बेको गाडी रहेछ श्रोताहरू, दुईटा गाडी आउँदैछ, नत्र भने यहाँ गाडी खासै नचल्ने रहेछ। कस्तो गर्छु आज भोलि, गर्छु आज भोलि। दाइ उयो भाइलाई सोधौँला है, उयो भाइलाई सोधौँ है।
बाबु, रोल्पा होलेरी कता हो? यो स्कुलको नाम के हो? यो स्कुलको नाम के हो? सतीम स्कुल। ए, यही बाटो जान्छ?
यही बाटो हो।
ए ल जाउँ। भन्छन् मान्छेहरूले प्रायले के सोध्छन्, अनि तपाईँ टिका सानो हो कि टिका सानोको आफन्त कोही हो भन्छन्। अनि टिका सानो नै हो भन्छु। टिभीमा त कस्तो ठुलो देखिनुहुन्छ त भन्छ। ए आमा जम्मान्यो, ए आमा जम्मान्यो मलाई कसले हो पल्टाने लाउरेले। ए आमा जम्मान्यो मलाई कसले पल्टाने लाउरे, कसले पल्टाने लाउरेले। यो के बजार आइपुग्यो?
छिटो हो, छिटो।
छिटै जानु।
यो चाहिँ मैले ड्रोन जस्तै खिचेको छु, हेर्नुहोस् है। डोजरले बाटो बनाउँदै रहेछ है यहाँनिर चाहिँ। दर्शकवृन्द, अब चाहिँ हामी होलेरी आइपुगेका छौँ। होलेरीमा स्वागत छ भनेर पनि लेखेको छ यहाँ। अब चाहिँ हाम्रो होलेरी बजार ऊ त्यहाँ तल देखिएको छ। अहिले चाहिँ मोबाइलमा चाहिँ थियो क्या, मैले आँखाले चाहिँ देखिरहेको थिएँ त्यो बेलामा। अब होलेरी बजार आइसकेपछि तयारी भएर स्टेज चढ्ने हो। हजुरहरूले यतिन्जेलसम्म रोल्पाका विभिन्न डाँडा पाखा पखेरा गाउँ बस्ती सबै देख्नुभयो। कस्तो लाग्यो भिडियो भ्लग तपाईँहरूलाई कमेन्ट लेख्न नबिर्सिनुहोला। यहाँ चाहिँ होलेरीको पुलिस चौकी रहेछ। अब हामी तलतिर ओर्लिँदैछौँ होलेरी बजारमा। आजको यात्रा एकदमै राम्रो रमाइलो भएको छ मेरो लागि। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला है सबैजनाले। अब हामी केही बेरमै होलेरी बजार पुग्छौँ र कार्यक्रममा गइहाल्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्न चाहन्छु। धन्यवाद। लौ है हजुर, हामी रोल्पा होलेरी बजारमा आइपुग्यौँ। म आजभन्दा 4-5 वर्ष अगाडि पनि आएको थिएँ यो ठाउँमा। म आदरणीय दाई सन्तोष सापकोटाज्यू अहिले अमेरिकामा हुनुहुन्छ, जसको कारणले आजभन्दा 5 वर्ष अगाडि म यो ठाउँमा आएर गीत गाएर गएको थिएँ। दाईलाई धेरै धेरै सम्झिन चाहन्छु रोल्पा होलेरीबाट। दर्शकवृन्द, अब चाहिँ रोल्पा बजारमा प्रवेश गरिसकेको छु।
रोल्पा होलेरी आयौँ है साथीहरू।
अब तयारी भएर गीत गाउन जानुपर्छ।
यता यस्ता पसलहरू छन्, यता यस्ता पसलहरू छन्।
मान्छे धेरै हुनुहुन्छ भन्ने हल्ला छ है, के छ हेर्दै गरौँ। म तयार भएर स्टेजमा आइसकेको छु। मैले ओरिजिनल साउन्ड म्युट गरेँ किनभने गीत बजिरहेको छ र धेरै हल्लाहरू पनि छ।
हेर्नु, मैले गीत गाउँदा गाउँदै पानी पर्यो, असिना पर्यो, दर्शकभरि सब भाग्नुभयो। हेर्नु त, मेरो आज त रोल्पामा बिउजोग भयो। कस्तो मन पर्यो।
दर्शकवृन्द, रोल्पामा मैले एउटा गीत पुरा गाएर अर्को गीत सुरु गर्दा गर्दै असिना पानी परेर मैले एउटा मात्रै गीत गाएर त्यहाँबाट फर्किनु पर्यो। फर्केर यतिखेर चाहिँ म हिजो बेलुका नेपालगञ्ज आइपुगेँ र त्यहाँ बसेँ। आज बिहानै फ्लाइटबाट काठमाडौँ जाँदैछु।
जाने बेलामा फ्यानहरू भेटिनु भयो, हेर्नुहोस् न। यही त रहेछ नि आफूले हामीले कमाएको चिजहरू भनेको। मेरो गीतहरू एकदमै सुन्ने प्यारी बहिनी अनि दिदीहरू भेटिनु भयो र फोटोहरू खिच्यौँ हामीले, भिडियो पनि बनायौँ। मेरो पछि पछि हुनुहुन्छ उहाँहरू। मेरो गीतहरू धेरै सुन्नुहुँदो रहेछ। उहाँहरूसँगको भेटले मलाई एकदमै खुसी लाग्यो। Thank you so much भन्न चाहन्छु। र अहिले चाहिँ हाम्रो प्लेन आइसकेको छ। अब हामी प्लेनमा चढेर काठमाडौँ फर्किने हो। तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी काठमाडौँ फर्किसक्दाखेरि तपाईँहरू चाहिँ यो भिडियोलाई अन्तिमको सिनसम्म पनि हेर्नुहुनेछ भन्ने आशा लिएको छु। र नेपालगञ्ज एयरपोर्ट सामान्यतया यस्तो छ, हेर्नुहोस् तपाईँहरू। हुन त धेरैजनाले हेरिसक्नु भएको छ, तर केही मान्छेहरू जो आज पनि निकै गरिबीको रेखामुनि हुनुहुन्छ, जसलाई एयरपोर्ट प्लेन भनेको कुराहरू पनि थाहा छैन, उहाँहरूको लागि चाहिँ यस्तो हुँदो रहेछ भनेर पनि मैले यो भिडियो बनाएको छु। लाइन अगाडि बढ्दैछ, धेरैजना अगाडि अगाडि बढ्दै हुनुहुन्छ। अब म पनि भिडियो खिच्दै अगाडि बढिरहेको छु।
मेरो हेरेकै नै सिट 8। हजुर, तपाईँहरू कता कता हुनुहुन्छ? सँगै पढाउनुहुन्थ्यो है? समय। काठमाडौँ कति चिसो, वाउ। म चाहिँ यतिखेर रोल्पाबाट दाङ अरे के अरे काठमाडौँ आइपुगेको छु। Welcome to Nepal भनेर लेखा रहेछ यहाँ चाहिँ। विदेशबाट आउने उस भएर होला। हाम्रो एयरपोर्टको ठुलो गेट हो यो। अब
दर्शकवृन्द, काठमाडौँबाट रोल्पा, रोल्पाबाट काठमाडौँसम्मको यो यात्रा हेरिसक्नु भएको छ। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। हामी फेरि भेट्नेछौँ। बाई।